हेलो एभ्रिवान, क्लास 12 को बोर्ड एक्जाम प्रिपेयर गर्दै बसिरहेका सम्पूर्ण स्टुडेन्टहरूलाई we welcome to this new video, and this video will be related to the content of class 12 compulsory English. पछिल्लो भिडियोहरूमा हामीले सोसलसँग रिलेटेड कन्टेन्टहरू सबै अपलोड गरेका थियौँ, जसमा ओल्ड is गोल्डमा रहेको नियरली 5 to 6 वटा सेटहरू मैले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नमा चाहिँ त्यहाँ सल्भ गरेर राखिसकेको छु। अनि त्यो भिडियोहरूमा चाहिँ धेरै जसो स्टुडेन्टहरूले कम्पलसरी इङ्ग्लिसको पनि त्यस्तै ओल्ड is गोल्डको सेट सोल्युसन ल्याउनु पर्यो भनेर त्यो कमेन्ट चाहिँ गर्नुभएको थियो। सो त्यही कुरालाई एड्रेस गर्दै आज मैले कम्पलसरी इङ्ग्लिसको ओल्ड is गोल्डमा रहेको न्यू कोर्स अनुसारको सेट 1 को सोल्युसन लिएर प्रस्तुत भएको छु। र यो भिडियोमा राम्रो रेस्पोन्स आयो होइन, राम्रो रियाक्टहरू आयो भनेपछि I will try to bring the next solution video also. So भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यसपछि अपकमिङ पार्ट 2 पार्ट 3 को भिडियो पनि आएपछि हजुरलाई छिटै नोटिफिकेसन चाहिँ जाने गर्छ है। सो अब हामी धेरै ढिला नगरी इङ्ग्लिसको सोल्युसनतर्फ अघि बढ्छौँ। इङ्ग्लिसको सोल्युसनको प्याटर्न बुझ्नु, इङ्ग्लिसको सोल्युसन हेर्नुभन्दा पहिले चाहिँ हल्का क्वेसनको प्याटर्नलाई बुझौँ अगाडि। क्वेसनमा चाहिँ सुरुमा तपाईँलाई एउटा अनसिन टेक्स्ट हुनेछ। अनसिन टेक्स्ट तपाईँलाई 15 मार्क्सको सोध्नेछ अनि अनसिन टेक्स्टमा 15 मार्क्सको लागि तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट तीनवटा क्वेसन सोध्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट तीनवटा क्वेसनमा हरेक क्वेसन जस्तै ए नम्बरको क्वेसन 5 मार्क्सको लागि हुनसक्छ, बी नम्बरको क्वेसन पनि 5 मार्क्सको लागि र सी नम्बरको क्वेसन पनि 5 मार्क्सको लागि गरेर त्यसरी तीनवटा क्वेसन सोध्नुपर्ने सिलेबस चाहिँ करिकुलम स्पेसिफिकेसन ग्रेडले त्यही नै भनेको छ। अनि सी नम्बरको त एउटा हजुरलाई क्वेसन एन्सर सोध्छ नै, अनि बाँकी रह्यो नि दुईवटा, अरू बाँकी रहेको दुईवटामा चाहिँ अब तपाईँलाई जसरी पनि सोध्न सक्छ। यसरी टिक the best answer भनेर पनि सोध्न सक्ने भयो, match the following with the correct meaning भनेर पनि सोध्न सक्छ। अथवा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो 2017 मा भएको बोर्ड इक्जाममा जस्तै यहाँ एउटा कुनै पनि वर्ड छैन, जस्तै कुनै पनि वर्डलाई चाहिँ हाइलाइट गरेको हुन्छ, बोल्ड गरेको हुन्छ, अनि त्यहाँ चाहिँ लगभग 6 to 7 वटा वर्ड हाइलाइट गरेको हुन्छ होइन। अनि तल क्वेसन नम्बर एमा चाहिँ के सोधेको हुन्छ भने त्यो वर्डहरूको चाहिँ मिनिङ दिएको हुन्छ, अनि त्यो हाइलाइटेड वर्डबाट कुन वर्ड चाहिँ करेक्ट हुन्छ त्यहीको मिनिङ चाहिँ म्याच गरेर लेख भनेर त्यसरी पनि क्वेसन सोध्ने भयो। होइन भने चाहिँ तपाईँलाई त्यो क्रोनोलोजिकल अर्डरमा के अल्फा मतलब त्यो अर्डरमा चाहिँ लेख्नुहोस्, एरेन्ज इन सिक्वेन्स भनेर त्यसरी पनि दिन सक्छ। सो क्वेसन चाहिँ तपाईँले जसरी पनि सोध्ने भयो फिल इन the blanks तिनीहरू, तर एउटा चाहिँ एन्सर the following question यो प्यासेजबाट कम्पलसरी सोध्ने नै गर्छ। यो चाहिँ यसको प्याटर्न भयो होइन। अनि त्यसपछि तपाईँलाई यो एउटा प्यासेज 15 मार्क्स सोधिसकेपछि तपाईँलाई लिटरेचर सेक्सनबाट बढी सोध्ने गर्छ। अब लिटरेचर सेक्सनमा चाहिँ तपाईँलाई let me minimize this, literature सेक्सनमा तपाईँले सुरुमा चाहिँ 2 नम्बरको क्वेसन 5वटा सोध्ने भयो 10 मार्क्सको लागि। सर्ट एन्सर क्वेसन तपाईँलाई 10 मार्क्सको लागि सोध्ने भयो होइन। त्यो सर्ट एन्सर तपाईँले 5वटा एन्सर लेखिसकेपछि यसमा पनि फरक फरक टाइपको क्वेसन सोध्छ है, जसमा कहिलेकाहीँ चाहिँ तपाईँले जेनरल कुराहरू सोधिरहेको हुन्छ, नलेज बेस्ड लिटरेचरमा कति जानुभएको छ त्यही कुरा सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ क्यारेक्टरलाई स्केच गर्नुको लागि सोधिरहेको हुन्छ, कसैको क्यारेक्टर के हो त्यो कुरालाई चाहिँ एक्सप्लेन गर्न सोधिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ क्वेसनमा तपाईँलाई यो स्टोरी अथवा यो वान एक्ट प्ले अथवा यो पोएमको टाइटल चाहिँ कतिको रिलेभेन्ट छ कन्टेन्ट अनुसार भनेर त्यसरी पनि क्रिटिकल थिङ्किङ एनालाइज गर्ने क्वेसन सोधिरहेको हुन्छ। अनि एउटा पोएमबाट चाहिँ यस्तो एक्सप्लेन गर्ने क्वेसन चाहिँ सोधिरहेको हुन्छ होइन। नेपालीमा तपाईँले भाव विस्तार गर्ने भन्ने टाइपको छ, सप्रसङ्ग व्याख्या गरेर त्यस्तै प्रश्न चाहिँ एउटा 2 मार्क्सको लागि सोध्ने गर्छ क्वेसन। एउटा पोएमको कुनै स्ट्यान्जा दिने गर्छन्, त्यो स्ट्यान्जालाई चाहिँ कन्टेक्स्ट, पोएमको कन्टेक्स्ट अनुसारमा एक्सप्लेन गर्नलाई चाहिँ 2 मार्क्समा सोधिरहेको हुन्छ। अनि त्यस्तै यस्तै क्वेसन सोध्छ। अनि त्यसपछि लङ एन्सर तपाईँलाई दुईवटा क्वेसन सोधेको हुन्छ, एउटा question each for 5 marks. तपाईँले दुईवटा क्वेसनको एन्सर लेख्नुभयो भने चाहिँ 10 मार्क्सको क्वेसन सल्भ गर्नुहुनेछ। यसरी 10 मार्क्सको क्वेसन क्वेसन नम्बर 3 मा सोध्छ। त्यसपछि लिटरेचर सेक्सन सकिहाल्छ। लिटरेचर सेक्सन सकेपछि तपाईँलाई राइटिङ सेक्सन आउने गर्छ। राइटिङ सेक्सनमा सुरुमा चाहिँ क्वेसन नम्बर 4 मा तपाईँलाई 7 मार्क्सको लागि क्वेसन सोध्छ होइन, 7 मार्क्सको लागि क्वेसन सोध्ने गर्छ। यसमा चाहिँ तपाईँलाई गाइडेड राइटिङ जस्तो हुन्छ, केही कुरा दिएको हुन्छ अगाडि अनि त्यहीको बेसमा नै तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ अथवा त्यसमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब यसमा न्युज राइटिङ पनि दिन सक्ने भयो, न्युज स्टोरी राइटिङको आउटलाइनहरू दिएर, स्टोरीको आउटलाइन दिएर तपाईँलाई स्टोरी कम्पोज गर्न भन्न सक्छ, अथवा कुनै पनि पाइ चार्ट बार ग्राफ दिएर त्यसलाई एक्सप्लेन गर्न भन्न सक्छ यो क्वेसन नम्बर 4 मा होइन। अनि क्वेसन नम्बर 5 मा फेरि कस्तो सोध्छ भनेपछि तपाईँलाई एउटा editor letter to the editor letter type question चाहिँ क्वेसन नम्बर 5 मा सोध्ने गर्छ। यहाँ लेटर टु the editor सोधेको छ। अनि यो तपाईँको यो चाहिँ तपाईँको 8 मार्क्सको लागि हुने गर्छ। अनि अर्को चाहिँ इम्पोर्टेन्ट लङ क्वेसन सोध्ने गर्छ, जहाँ चाहिँ तपाईँलाई एस्से लेख्न भयो, आफ्नो ओपिनियन लेख्न भयो, त्यस्तो यस्तो क्वेसन चाहिँ तपाईँलाई 10 मार्क्सको लागि सोधेको हुन्छ।
र लास्टमा चाहिँ अब ग्रामर र भोकाबुलरी सेक्सन आउने गर्छ। क्वेसन नम्बर 7 मा चाहिँ तपाईँलाई ग्रामरको 10वटा टपिकबाट 10 मार्क्सको सोध्ने गर्छ। अनि त्यसपछि लास्टमा 8 नम्बरको भोकाबुलरीबाट तपाईँलाई 5वटा टपिक्सबाट 1 1 मार्क्स इच गरेर 5 मार्क्सको चाहिँ सोध्ने गर्छ है। सो यो चाहिँ हाम्रो नर्मल प्याटर्न रहेको थियो क्वेसन कसरी सोध्छ भनेर। अनि भोकाबुलरीको सेक्सनको लागि मैले छुट्टै भिडियो बनाएर पनि अपलोड गरिदिएको छु। त्यसै ग्रामरको लागि पनि मैले भिडियो बनाएर अपलोड गरेको छु, जसमा चाहिँ 2079 को लगभग 3-4वटा क्वेसन पेपर आएको, क्वेसन पेपरमा आएको ग्रामरलाई छुट्टै, अनि त्यसपछि ग्रामरको हरेक यो जस्तै 10वटा टपिकहरूलाई चाहिँ छुने गरी हल्का एक्सप्लेन गर्दै त्योसँग कस्तो कस्तो क्वेसन सोध्छ भन्ने कुराहरूलाई त्यो सबै कन्टेन्ट राखेर चाहिँ छुट्टै भिडियो पनि अपलोड गरेको छु, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। प्लस राइटिङ सेक्सनको भिडियो पनि मैले अपलोड गरेकै छु, त्यो भिडियोलाई पनि सेपरेटली हेर्नुभयो भनेपछि त्यो राइटिङ सेक्सन सबैको चाहिँ तपाईँलाई इक्जामको टाइममा हेरिदिनु भने चाहिँ कन्सेप्ट चाहिँ आउने गर्छ है मजाले। सो त्यो भिडियो चाहिँ हेर्नु होला। अब हामी सुरुमा प्यासेज सल्भिङतर्फ जान्छौँ। अब प्यासेज सल्भ गर्नुको लागि म तपाईँलाई हिन्ट चाहिँ एउटा के दिन्छु भनेपछि सुरुमै तपाईँले त क्वेसन पेपर हातमा हुन्छ, त्यति बेला तपाईँले प्यासेज पढ्नु चाहिँ हुँदैन है। सुरुमै प्यासेज चाहिँ नपढ्नु होला, पहिले चाहिँ क्वेसन पढ्नु होला, म त्यो भन्छु। क्वेसनमा पनि तपाईँले चाहिँ सुरुमा चाहिँ यो एन्सर the following question टाइपको यो हुन्छ नि, हो यो क्वेसनहरू चाहिँ पढ्नु होला। अनि यो क्वेसन पढिसकेपछि त्यहाँ चाहिँ इम्पोर्टेन्ट केही कुराहरू हुन्छ, जस्तै इन्भेन्सन अफ 1903 भनेर यो 1903 एउटा इम्पोर्टेन्ट डेट दियो भनेपछि हामीले प्यासेजमा 1903 भएको क्वेसन त्यो चाहिँ अलिकति बढी चाहिँ फोकस जान्छ कि 1903 हो यो त क्वेसनमा थियो भनेर त्यसरी फोकस जान्छ। र सुरुमा नै क्वेसनले के भन्न, क्वेसनले सोधेको कुरा हामीले बुझ्यौँ भनेपछि त्यही अनुसार चाहिँ प्यासेजमा पनि खोज्न सजिलो हुन्छ कि होइन। अगाडि मजाले प्यासेज पढ्छौँ होइन, बुझ्छौँ, त्यस फेरि तल क्वेसन हेर्छौँ, अनि फेरि क्वेसन हेरेर फेरि माथि चाहिँ प्यासेज हेर्न जान्छौँ कि त्यसरी गर्दा टाइम चाहिँ अलिकति बढी कन्ज्युम हुने गर्छ। त्यसैले मैले हजुरलाई के रिकमेन्ड गर्छु भनेपछि सुरुमा चाहिँ क्वेसनहरू पढ्नु होला प्यासेजको, अनि त्यसपछि माथि चाहिँ एन्सर खोज्न ट्राई गर्नु होला। अनि यसरी मिनिङ बेस्ड क्वेसन आएको छ भनेपछि मिनिङहरू चाहिँ जुन जुन जानेको हुनुहुन्छ, जुन जुनसँग तपाईँले नलेज छ त्यो मिनिङ चाहिँ तपाईँले म्याच the following आउँछ अथवा माथि हाइलाइट गरेर जसरी पनि दिन सक्छ, त्यसलाई चाहिँ अगाडि मिनिङ आफै थाहा छ भनेपछि प्यासेजसँग जाँदा पनि भयो, होइन भने आफै थाहा छ भनेपछि ठ्याक्कै मिलेको छ भनेपछि त्यो एन्सर तपाईँले डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ र त्यही नै तरिकाले जाँदा हुन्छ। सुरुमा चाहिँ प्यासेज सल्भिङको लागि प्यासेजमा हेरौँ। यो प्यासेजमा चाहिँ के भनेको छ भनेपछि राइट ब्रदर्सहरूले चाहिँ जसमा ओर्भिल र विल्बर भन्ने दुईटा राइट ब्रदर्स थिए, यिनीहरूले चाहिँ जुन फर्स्ट एरोप्लेनको इन्जिनियरिङ डिजाइन गरेका थिए त्यसमा चाहिँ के कस्तो यिनीहरूको ब्याकग्राउन्ड, के कस्तो फिडब्याक आएको थियो पिपुलबाट भन्ने कुरालाई चाहिँ इन्क्लुड गरेर एउटा प्यासेज चाहिँ इन्क्लुड गरेको छ। सो यसलाई हल्का स्टडी गरौँ। सुरुमा चाहिँ read the text and complete the task भन्छ 15 मार्क्सको लागि। Many great inventions are greeted with ridicule and disbelief. The invention of the aeroplane was no exception. Although many people who heard about the first powered flight on December 17, 1903 were excited and impressed, others reacted with the peals of laughter. Of 1903 question मा आइसकेको थियो भनेपछि यहाँ चाहिँ हल्का हल्का आइसकेको छ भनेर बुझ्ने क्या। त्यसरी the idea of flying an aircraft was repulsive to some people. Such people called Wilbur and Orville Wright, the inventors of the first flying machine, impulsive fools. Negative reactions, however, didn't stop the Wrights. Impelled by their desires to succeed, they continued their experiments in the aviation. सुरुको प्याराग्राफमा चाहिँ के कुरा इन्क्लुड गरेको छ भनेपछि अब 1903 डिसेम्बर 17 मा चाहिँ सबैभन्दा पहिले राइट ब्रदर्सहरूले चाहिँ एरोप्लेनको फ्लाइट हुने भनेर त्यो कुरालाई डिस्कस अथवा त्यो कुरालाई रिभिल गरिसकेपछि धेरै पिपुलहरू चाहिँ एक्साइटेड थिए होइन, धेरै पिपुल एक्साइटेड थिए, तर अरू पिपुलको चाहिँ नेगेटिभ रियाक्सन आइरहेको थियो। मतलब अब त्यहाँ चाहिँ एउटा वर्ड भनेको छ इम्पल्सिभ फुल भनेको छ। इम्पल्सिभ फुलको मिनिङ थाहा हुनु पऱ्यो। इम्पल्सिभ भनेको कस्तो भनेपछि आफ्नो दिमागमा के आइडिया आयो भनेपछि त्यसलाई फ्युचर कन्सिडरेसन के हुन्छ, फ्युचर रिजल्ट, कन्सिक्वेन्सेस, इम्प्याक्ट केही नसोचिकन त्यसलाई चाहिँ काम गरिहाल्ने हो, त्यस्तोलाई भनिन्छ इम्पल्सिभ। र धेरै जसो मान्छेहरूले चाहिँ राइट ब्रदर्सहरूलाई इम्पल्सिभ फुल्स भनेका थिए। अनि त्यसपछि अब यदि नेगेटिभ रियाक्सन आउँदा आउँदै पनि तिनीहरूले चाहिँ आफ्नो एक्सपेरिमेन्टलाई बिचमा रोकेनन्, they continue the experiments and they become successful भनेर त्यसरी चाहिँ सुरुको फर्स्ट प्याराग्राफमा त्यही इन्क्लुड गरेको छ। अनि त्यस सँगसँगै अरू प्याराग्राफमा पनि हेर्न सक्नुहुन्छ। Orville and Wilbur Wright brother had always had a compelling interest in aeronautics and mechanics. As a young boys, they earned money by making and selling kites and mechanical toys. Later, they designed a newspaper folding machine, built a printing press, and operated a bicycle repair shop. In 1896, when they read about the death of Otto Lilienthal, the brothers' interest in flight grew into a compulsion. अब यहाँ सेकेन्ड क्वेसनमा पनि त्यस्तै कुरा सोधेको छ, हेर्न सक्नुहुन्छ। त्यही भएर मैले सुरुमा क्वेसन पढ्नु भन्छु। What negative comments were passed with the people against Wright brothers on. अब यो पनि फर्स्ट प्याराग्राफमा थियो। त्यसपछि अर्को क्वेसन थियो what did Orville and Wilbur Wright do when they were young. अब यङ भएको कुरा बेला के के काम गरे भन्ने कुरालाई चाहिँ सेकेन्ड प्याराग्राफमा नै इन्क्लुड गरेको छ, हेर्नु होला है। When they were young होइन, they were young, यिनीहरू यङ भएको बेला चाहिँ के के गर्यो भन्ने कुरा चाहिँ यही सेकेन्ड प्याराग्राफमा छ। सो पहिले चाहिँ क्वेसन पढ्नु भनेपछि प्यासेज पढ्दाखेरि एन्सर सबै भेटिहाल्ने गर्छ। त्यसपछि Lilienthal, pioneer hang gliding, had controlled his gliders by shifting his body in the desired direction. This idea was repellent. Repellent भनेको ठ्याक्क अपोजिट भन्नुलाई रिपेलेन्ट भन्ने गरिन्छ। Was repellent to the Wright brothers, however, and they searched for more efficient methods to control the balance of airborne vehicles. In 1900 and 1901, the Wrights tested numerous, numerous भनेको एकदमै धेरै, many, numerous भनेको धेरै, numerous gliders and developed the control techniques. The brothers' inability to obtain enough lift power for the gliders almost led them to abandon their efforts. अब कुनै टाइममा चाहिँ तिनीहरूलाई त्यो इफोर्ट्सहरू छोड्न, त्यो काम चाहिँ सोचेअनुसार भइरहेको थिएन होइन। पावरले चाहिँ लिफ्ट गर्नको लागि, एरोप्लेनलाई लिफ्ट गर्नको लागि चाहिँ तिनीहरू एकदमै सक्सेसफुल भइरहेको थिएन। सो त्यसले गर्दा चाहिँ अब यो कामले चाहिँ स्टप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तिनको दिमागमा पनि कहिलेकाहीँ आइरहेको थियो। त्यही कुरालाई इन्क्लुड गरेको छ। After further study, the Wright brothers concluded that the published tables of air pressure on the curved surface must be wrong. हो, यही कुरा नै तिनीहरूलाई अब रियलाइज भयो होइन। Published tables of air pressure on the curved surface चाहिँ रङ थियो। सो तिनीहरूले चाहिँ अब एउटा नयाँ आइडियालाई चाहिँ सेटअप गराए, वाइन्ड टनललाई इन्ट्रोड्युस गराए र त्यसपछि मोडेल विङ्सबाट एउटा नयाँ सेटअप एक्सपेरिमेन्ट गरे। त्यसपछि तिनीहरू चाहिँ आफ्नो प्लेनको फ्लाइटको लागि चाहिँ सक्सेसफुल भएका थिए। Because of their efforts, the old tables were repealed in time. Repealed भनेको इनभ्यालिडेट गरायो, त्यसलाई चाहिँ एन्ड गरायो, हटाइयो भन्न खोजेको। एन्ड रिप्लेस्ड, अब त्यसलाई चाहिँ हटाएर केले रिप्लेस गर्यो भनेपछि first reliable figures of air pressure on the curved surface. This work, अब यही काम है, this work भनेको माथि यो काम भयो नि भर्खर, जुन ओल्ड टेबल्सलाई चाहिँ इनभ्यालिडेट गराएर त्यसलाई चाहिँ हामीले first reliable figures of air pressure the curved सर्फेसले replace गरेपछि त्यही काम हो। त्यो कामले चाहिँ in turn made it possible for them to design a machine that would fly. हो, यही कामले चाहिँ यिनीहरू मसिनलाई चाहिँ फ्लाइ गर्नको लागि हेल्प गरेको थियो। In 1903, the Wrights built their first aeroplane, which cost less than $1,000. They even designed and built their own source of propulsion. प्रोपल्सनको meaning पनि थाहा हुनुपर्छ। यस्तो मिनिङहरू यसमा भोकाबुलरी नै थाहा हुनुपर्छ तपाईँलाई। प्रपल्सन भनेको चाहिँ अगाडि बढ्नको लागि चाहिने फोर्स। प्रपल्सन केही कुरालाई अगाडि हामीले अगाडि जानको लागि धक्का दियो भनेपछि त्यसलाई हामीले पर्पस गरेको, प्रपल्सन भनेर चाहिँ त्यही कुरा बुझ्न सक्छौँ। A lightweight gasoline engine. When they started an engine on December 17, the airplane pulsated wildly before taking off. The plane managed to stay aloft. Aloft भनेको माथि उड्ने है, अलिफ्ट भनेको माथि उड्ने छ, भिटमा छ। Aloft for 12 seconds, however, and it flew 120 feet. By 1905, the Wrights had perfected the first airplane that would turn, circle and remain airborne for half an hour at a time. Others had flown in balloons or in hang gliders, but the Wright brothers were the first to build a full-size machine that could fly under its own power. As the contributors of one of the most outstanding engineering achievements in history, the Wright brothers are accurately called the fathers of aviation. So यसरी चाहिँ फादर्स अफ एभिएसन भन्ने, एभिएसन भन्नाले फ्लाइटसँग रिलेटेड, एरोप्लेनसँग रिलेटेड भन्ने त बुझ्नुभयो होला। एरोप्लेनसँग नि तिनीहरूले यति एक्सपेरिमेन्ट गरेको छन् भनेपछि सर्टेनली तिनीहरूलाई फादर अफ एभिएसन भनेको भनेर यसरी बुझ्न सकिन्छ होइन। नर्मली चाहिँ पहिले यसरी क्वेसनहरू पढेर चाहिँ प्यासेजहरूको मिनिङहरूलाई चाहिँ बुझ्न ट्राई गर्नु होला। तपाईँले त्यहाँ भोकाबुलरी चाहिँ हल्का हल्का बुझेको हुनुपर्छ। भोकाबुलरी बुझ्नु हुँदैन भनेपछि क्वेसन एन्सर त गर्न सकिन्छ, तर अरू दुईवटा क्वेसन हुन्छ नि, जस्तै fill the blanks, match the following, तिनीहरू चाहिँ भोकाबुलरी बेस्डमै भएको हुन्छ। त्यही भएर त्यो बुझ्नु चाहिँ जरुरी छ है। सो सुरु क्वेसन हेरौँ। The idea of flying an aircraft was. अब पहिला चाहिँ मान्छेहरूलाई एयरक्राफ्ट गराउने तरिका चाहिँ के थियो भनेर अप्सन दिएको छ, बोरिङ, डिस्टेस्टफुल, एक्साइटिङ, निडलेस। अब डिस्टेस्टफुल रहेको थियो, धेरै जसो मान्छेहरूले चाहिँ यो हुँदै हुन्न, यो चाहिँ बेकारको काम हो भनेर त्यसरी चाहिँ उनीहरूलाई फुल्स पनि भनेका थिए होइन, लाफ पनि गरेका थिए उनीहरूको त्यो मेहनतप्रति। सो उनीहरूलाई चाहिँ डिस्टेस्टफुल राखेको थियो, स्वादै बिना स्वादैको काम हो भन्न खोजेको क्या हो, त्यसरी चाहिँ भएको थियो। अनि people thought that the Wright brothers had, अब पिपुल्सले चाहिँ मान्छेहरूलाई राइट ब्रदर्सलाई के सोचेको थियो भनेपछि acted without thinking, been negatively influence, been too cautious, cautious भनेको careful, had not given enough thought भनेको छ। अब यिनीहरूले चाहिँ मान्छेहरूले राइट ब्रदर्सहरूले चाहिँ propulsive fools, sorry impulsive fools भनेका थिए। अब इम्पल्सिभको मिनिङ मैले बुझाइसकेको थिएँ, एक्टेड विदाउट थिङ्किङ चाहिँ यसको करेक्ट भयो। त्यसरी चाहिँ तपाईँले मिनिङहरू जान्नुभयो भनेपछि सजिलो हुन्छ होइन, अब मिनिङहरू नजानेपछि त गाह्रो नै हुन्छ। The Wright brothers interest in flew grew into भनेको छ। अब यससँग रिलेटेड त एउटा ऊ नै छ, एउटा लाइन नै सेम नै रहेको छ। The Wright brothers interest in flight grew into compulsion भनेको छ। अब कम्पल्सन भनेको के कुरा, कम्पल्सरी, जस्तै कम्पल्सरी इङ्ग्लिस भनेपछि गर्नु नै पर्ने क्या, अब त्यसलाई कम्पल्सरी कम्पल्सन भनेको। सो यसमा चाहिँ the Wright brothers in flight grew into a compulsion भन्ने वर्ड त छैन, तर कम्पल्सनको मिनिङ केले दिन्छ, निड टु एक्ट। अब काम गर्नै पर्यो कि हो, त्यस्तोलाई निड टु एक्ट कम्पल्सरी भन्ने गर्छ। सो यसको एन्सर 3 नम्बरको भयो। अनि Lilienthal idea about controlling airborne was repellent थियो होइन, रिपेलेन्ट थियो, यहाँ एउटा वर्ड थियो वाज रिपेलेन्ट भनेर होइन। लिलेन्थल्स रिपेलेन्ट भनेर कहाँनिर वर्ड थियो होइन, त्यो रिपेलेन्ट, अब त्यसको रिपेलेन्टको मिनिङ चाहिँ के थियो भनेपछि ठ्याक्कै this idea, लिलेन्थलको आइडिया चाहिँ रिपेलेन्ट टु राइट ब्रदर्स थियो। अब रिपेलेन्ट भनेको ठ्याक्कै अपोजिट हुने, रिपेल गरेको भनेको एकअर्काले ठ्याक्कै अपोजिट हुने क्या। So Lilienthal ideas about the controlling airborne vehicle was भनेर प्रुभन रङ भन्न पनि सकिन्न होइन, यसमा चाहिँ डाइरेक्टली प्रुभन रङ भन्न पनि सकिन्न, डिसलाइक भन्न पनि सकिन्न, किनभने डिसलाइक गरे वा गरे त्यो थाहा छैन, तिनीहरूको आइडियासँग रिपेलेन्ट थियो, अपोजिट थियो भन्दैमा कसैले डिसलाइक गर्न पनि सक्छ, नगर्न पनि सक्छ। सो त्यो कुरालाई चाहिँ हामीले डाइरेक्टली डिसलाइक हो भन्न सक्दैनौँ, एक्सेप्टेड त हुँदैन, रिपेलेन्ट थियो भनेपछि त्यो आइडियाले तिनीहरूले एक्सेप्ट गरेन, सो त्यो चाहिँ अपोजिट भएको कारणले गर्दा repellent to the ideas of Wrights भनेर यसरी चाहिँ त्यो लेख्न सक्छौँ। अनि यी नम्बरमा the Wrights design and build their own source of, अब तिनीहरूले चाहिँ ओन सोर्स अफ के बनाएको थियो भनेको छ। सो अप्सनमा force for moving forward, force for turning around, turning अनि फोर्स टु गोइङ ब्याकवर्ड भनेको छ। अब त्यहाँ तिनीहरूले चाहिँ बनाएको एउटा इन्जिनमा चाहिँ प्रोपल्सन भन्ने वर्ड थियो होइन, प्रोपल्सन भन्ने वर्ड थियो, हो यो propulsion, own source of propulsion, they build their own source of propulsion भनेको थियो। अब प्रोपल्सनको मिनिङ के हो भनेपछि अगाडि बढाउनको लागि चाहिने फोर्सलाई प्रोपल्सन भन्ने गरिन्छ। सो यहाँ चाहिँ यसको करेक्ट अप्सन के भयो, force for moving forward, option I चाहिँ करेक्ट भयो कि। सो यसरी चाहिँ एन्सर लेख्न जानुपर्छ तपाईँले, मिनिङहरू थाहा हुनुभयो भनेपछि, अनि अलिकति आफ्नो लजिकहरू पनि युज गर्नु पऱ्यो, त्यसरी चाहिँ लेख्न सकिन्छ है। अनि बी नम्बरमा चाहिँ read the sentences that have words in bold face and then match the description in the column A with the words in the column B, one description is not necessary भनेको छ। तपाईँले कोलम ए र कोलम बीमा चाहिँ दिएको थियो क्वेसन हेर्न सक्नुहुन्छ ओल्ड is गोल्डबाट, तपाईँले त्यहाँ चाहिँ क्वेसन दिएको छ होइन, त्यसमा चाहिँ अब म्याच the following गर्नुहोस् भनेको छ। अनि एउटा डिस्क्रिप्सन चाहिँ अननेसेसरी छ भनेपछि डिस्क्रिप्सन चाहिँ कोलम एमा दिएको छ, सरी कोलम एमा चाहिँ डिस्क्रिप्सन दिएको छ, कोलम बीमा चाहिँ वर्ड दिएको छ भनेपछि कोलम ए को एउटा कुनै पनि एक्सप्लेनेसन चाहिँ हामीलाई चाहिएको छैन भनेर त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। सो अब मिनिङ हेर्दै जान्छौँ। Arousing intense distaste or disgust भनेको रिपल्सिभ हो, डिस्टेस्टफुल छ अथवा डिस्गस्टिङ छ भन्नुको मिनिङ चाहिँ रिपल्सिभ हो यसको मिनिङ। अनि flying or operating a aircraft, अब एयरप्लेनसँग रिलेटेड कुराहरूलाई चाहिँ एभिएसन भन्ने गरिन्छ। Expanded and contracted with strong regular movements, यसलाई चाहिँ पल्सेटेड भयो यसको मिनिङ। ग्रेट इन नम्बर भनेको न्युमेरस भइहाल्यो, सरी। अनि the action or state of being or being forced to do something भनेको कम्पल्सन भयो, एफ नम्बरको चाहिँ यसको मिनिङ चाहिँ छैन है। ल अब क्वेसन एन्सरतर्फ अघि बढौँ। What different reaction do the people have regarding the invention of 1903 airplane? Reaction के थियो भन्ने कुरालाई फर्स्ट प्याराग्राफमा नै भनेको छ। Some people are excited and impressed, while others reacted with the peals of laughter and thought that the idea of flying airplane was repulsive. Repulsive भनेको disgusting, distasteful थियो भन्ने कुरालाई चाहिँ त्यसरी रियाक्सन दिएको थियो। कोहीले राम्रो भनेको थियो, कसैले चाहिँ नराम्रो भनेको थिए। अनि what negative comments were passed by the people against the Wright brothers on भनेको छ। Some people called Wilbur and Orville Wright impulsive fool. Impulsive fool भनेर चाहिँ उनीहरूमाथि नेगेटिभ कमेन्ट गरेका थिए। What did the Orville and Wilbur Wright do when they were young? अब यङ भएको बेला सानोमा चाहिँ के काम गर्थे भनेर सोधेको छ। As young boys they earned money by making and selling kites and mechanical toys, designed a newspaper folding machine, built a printing press and operated a bicycle repair shop. डीमा सोधेको छ in the sentence this work, अब this work in turn made it possible for them to design a machine that would fly. What does this indicate भनेको थियो। So it indicates that the work on repelling and replacing the old tables of air pressure on curved surface with reliable figures made it possible for them to design an airplane that would fly. So यही कुरालाई इन्क्लुड गरेको छ। What amazing thing happened when they started engine on December 17? The airplane pulsated widely before taking off, but it managed to stay aloft for 12 seconds and fly 120 feet. So यही नै अमेजिङ थिङ चाहिँ डिसेम्बर 17 मा भएको थियो भनेर प्यासेज अनुसार पढेर एन्सर लेख्न सकिन्छ। सो यसरी चाहिँ 15 मार्क्सको प्यासेज सल्भ गर्न सक्यो है। अब त्यसपछि हामी सर्ट क्वेसनतर्फ अघि बढ्छौँ। सर्ट क्वेसन अब लिटरेचर सेक्सनबाट हुन्छ। लिटरेचर सेक्सन तपाईँले पढेकै हुनुपर्छ। तपाईँले आफ्नो एन्सर आफ्नो तरिकाले पनि एन्सर लेख्न सक्नुहुन्छ होइन। मैले चाहिँ आफ्नो तरिकाले एन्सर लेखेको, यही नै एन्सर लेख्नुपर्छ भन्ने चाहिँ हुन्न लिटरेचर सेक्सनमा। So what picture of Gouverneur and Mr. Baroda drawn in her mind? Sorry, what picture of Gouverneur had Mr. Baroda drawn in her mind? How was she able to picture him? A respectable woman बाट सोध्यो। रेस्पेक्टेबल वुमेनमा चाहिँ मिसेस बरोडाले गभर्नेलको पिक्चरलाई चाहिँ कसरी ड्र गर्नुभएको थियो माइन्डमा, कसरी चाहिँ त्यो मिस्टर गभर्नेल यस्तो होला भनेर चाहिँ उहाँले इमेजिन गर्न सक्नुभयो भन्ने क्वेसन सोधेको छ। सो एन्सर लेख्दा in Respectable Woman by Kate Chopin, Mrs. Baroda had idealized image of Gouverneur as a well-traveled, sophisticated man with refined taste and manner. She was able to picture him. अब कसरी चाहिँ पिक्चर गर्न सक्नुभएको थियो भने चाहिँ through the description her husband had given her about Gouvernel's experience and qualities. Sorry. As well as her own imagination, Mrs.
Miss Baroda had created a mental image of him based on the reputation which included his charms, good looks and intelligence भनेर यो कुरालाई चाहिँ लेख्न सकियो। अनि त्यसपछि what character of Burmaji is portrayed by Anita Desai in the story Devoted Son? Devoted सनमा चाहिँ बर्माजीको क्यारेक्टर कस्तो रहेको थियो भनेर सोधेको छ। सो इनिसियली चाहिँ बर्माजीको क्यारेक्टरहरू चाहिँ नर्मल नै रहेको थियो होइन, नर्मल आफ्नो त्यो नर्मल टाइपको, जस्तै आफ्नो सनको लागि, आफ्नो सनको बेटर फ्युचरको लागि सेक्रिफाइस गर्ने टाइपको प्यारेन्ट रहेको थियो, जो आइडियल प्यारेन्ट्सको रूपमा रहनुहुन्छ त्यो क्यारेक्टर चाहिँ रहेको थियो। अनि एज the story progresses त्यो क्यारेक्टर चाहिँ हल्का चेन्ज हुन्छ। उहाँ चाहिँ त्यो आफ्नो सनप्रति होइन अलिकति फ्रस्ट्रेसन आउँदै जान्छ, लस अफ इन्डिपेन्डेन्स होइन, त्यो आफ्नो चाहेको खानेकुराहरू चाहिँ खान पाउनुहुन्न, आफ्नो छोरो डक्टर भएकोले गर्दा उसले चाहिँ अलिकति कम्पल्सिभ बिहेभियर चाहिँ देखाउने गर्छ। सो त्यसले गर्दा उहाँको नेचर चाहिँ पछि उहाँको नेचर क्यारेक्टर चाहिँ बढी फ्रस्ट्रेसन टाइपको चाहिँ भएको थियो। सो त्यही कुरालाई नै यहाँ क्यारेक्टरको रूपमा क्यारेक्टर स्केच गरिएको छ, एकपटक पढ्नु होला। अनि त्यसपछि explain the following lines with the reference to the context. यो एभ्री मर्निङ I wake Dylan थोमसद्वारा composed पोइमको एउटा लास्ट स्ट्यान्जा हो कि I guess. So last स्ट्यान्जालाई चाहिँ सरी लास्ट स्ट्यान्जालाई एक्सप्लेन गर्न भनेको छ। स्ट्यान्जा के दिएको छ भनेपछि, oh let us see another day, bless us all this night I pray, and to the sun we will all bow and say goodbye and say goodbye but just for now भनेर एउटा स्ट्यान्जा दिएको छ। यसलाई एक्सप्लेन गर्दा these lines from the poem Every Morning I Wake express the speaker's gratitude for another day of life and their desires for blessings upon themselves and others during the night. The speaker is also acknowledging the power of sun, which is often seen as a symbol of life and vitality, and expresses a willingness to pay homage to it by bowing down. The final line, goodbye, but just for now, suggests that the speaker is not saying a permanent goodbye to the sun, but only until it sets and rises again the next day. Overall, these lines convey a sense of appreciation of life and the natural world, as well as a recognition of cyclic nature of time. So, यो कुरालाई इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसै what are the facts that have been missed in Roosevelt's call for second call of human rights? यसैबाट सोध्यो human rights and age of inequality। यसको आन्सर लेख्दा रोजवेल्ट्स कल होइन, सेकेन्ड बिल अफ राइटमा रोजवेल्टको कल अथवा रोजवेल्टले मिस गरेका कुरा फ्याक्टहरू चाहिँ के थिए भन्ने कुरा सोधेको छ। सो यसको आन्सर लेख्दा in the Human Right and Age of Inequality the author argues that while Roosevelt's call for a second Bill of Rights was an important step toward ensuring economical and social rights for all, it failed. अब के कुरा फेल्ड गरेपछि it failed to recognize some facts. अब त्यो फ्याक्ट्सहरू के के छन् भनेपछि specially the author suggested that Roosevelt's call for second Bill of Rights missed the fact that economic inequality is a systematic issue. यो कुरालाई चाहिँ मिस गरेका थिए। Economic inequality is a systematic issue that cannot be solved by simply granting rights. In other words, the author suggests that while Roosevelt's call for a second Bill of Rights was a positive step towards ensuring economical and social rights for all, it failed to fully address the systematic and structural issues that perpetuate economic inequality in the society. So यही फ्याक्टर्स चाहिँ मिस गरेका थिए। उनले चाहिँ जस्तै रोजवेल्टको अनुसार चाहिँ सिम्पली राइट्सहरू दिएर मात्रै, राइट्सहरू दिएपछि इकोनोमिक इनइक्वालिटी रहन्छ जुन पिपलको छ त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने रोजवेल्टको मान्यतातिर रहेको थियो। तर उनले चाहिँ के फ्याक्ट मिस गरे भनेपछि राइट्स दिँदैमा मात्रै इनइक्वालिटी, इकोनोमिक इनइक्वालिटी चाहिँ सल्भ हुन सक्दैन। अब यो सबै कुराहरू चाहिँ सोसाइटीको सिस्टम र स्ट्रक्चर नै त्यस्तो छ कि इकोनोमिक इनइक्वालिटीलाई नेभर एन्डिङ इटर्नल रूपमा नै त्यसले गइरहेको छ। सो इकोनोमिक इनइक्वालिटी हटाउनको लागि ग्रान्टिङ राइट्स दिने मात्र कुरा चाहिँ सही हो भन्ने कुरा त्यो फ्याक्ट्सलाई चाहिँ मिस गरेका थिए भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अनि यी नम्बरमा matter of husband one act प्लेबाट सोध्यो, write the significance of setting of the play. अब प्ले सेटिङ अफ the play भनेको सेटिङ भनेपछि टाइम र इभेन्ट, टाइम अनि त्यसपछि प्लेस, त्यसलाई सेटिङ भन्ने गर्छ। कुनै पनि प्ले अथवा स्टोरीको सेटिङ भनेपछि परिवेश क्या, नेपालीमा परिवेश भन्ने जस्तै कुन समयमा कस्तो वातावरणमा चाहिँ त्यो नाटक घटिरहेको थियो अथवा कुनै कथा घटिरहेको थियो भनेपछि त्यसलाई सेटिङ अफ प्ले भन्ने गरिन्छ। अनि यो म्याटर अफ हस्बेन्डको सेटिङ चाहिँ एउटा रेस्टुरेन्ट, फेसनेबल रेस्टुरेन्ट हङ्गेरीको बुडापेस्ट भन्ने, त्यति बेला हङ्गेरीको बुडापेस्ट भन्ने एउटा ठाउँमा फेसनेबल रेस्टुरेन्टमा चाहिँ त्यो म्याटर अफ हस्बेन्डको प्लेलाई चाहिँ सेटिङ त्यो चाहिँ त्यहाँ इभेन्ट चाहिँ त्यहाँ रहेको थियो। इन 20th सेन्चुरीको इभेन्टलाई चाहिँ देखाइरहेको छ। सो यसको सेटिङले के कुरालाई इन्डिकेट गर्छ, यसको इम्पोर्टेन्स के हो भनेर सोधेको छ। The setting of the play of Matter of Husband by Frederick Molnar is significant in shaping the characters and the relationship. अब यो त हरेक लाइनमा लेख्न सक्नुहुन्छ। तपाईँलाई जुनसुकै सेटिङको सोध्यो भनेपछि जुनसुकै स्टोरीको जुनसुकै पोएमको सेटिङ तपाईँलाई सोधेको छ भने चाहिँ यसको सेटिङ चाहिँ के हुन्छ भनेपछि important in shaping the characters and the relationship हो। यो चाहिँ हरेकमा चाहिँ म्याचिङ हुने गर्छ, लेख्नु होला।
This action takes place in fashionable restaurant in Budapest, हङ्गेरीमा छ बुडापेस्ट भन्ने, during the early 20th century, reflecting the social norms and values of the time period. So त्यति बेलाको सोसियल नर्म्सहरू र भ्यालुलाई पनि त्यसले इन्डिकेट गरिरहेको छ। The setting serves as a symbol of character, social aspirations and motivations and provide space for their interactions and attempts to climb the social ladder. So यति सिग्निफिकेन्स लेख्दा हुन्छ। त्यसपछि लङ क्वेसन हेर्छौँ। लङ क्वेसन तपाईँलाई दुईवटा सोध्ने गर्छ, इच फर 5 मार्क्स, 10 मार्क्सको लागि तपाईँले अटेम्प्ट गर्नुपर्ने हुन्छ। क्वेसन हेरौँ, how does Monsieur Durand face death, what is the significance of burning house facing death भन्ने वान एक्ट प्लेबाट लङ क्वेसन सोध्यो। र तपाईँलाई लङ क्वेसन चाहिँ बढी सोध्ने भनेको वान एक्ट प्लेबाट अनि एस्सेबाट चाहिँ तपाईँलाई लङ क्वेसन बढी सोधिरहेको हुन्छ है। सो तिनीहरूलाई चाहिँ अलि राम्रोसँग प्रायोरिटी दिएर पढ्नु होला। How does अब यो त तपाईँले फेसिङ डेथमा भन्ने पढ्नुभएको होला। मोन्सियर डुरान्डले चाहिँ कसरी आफ्नो मृत्युलाई चाहिँ फेस गर्छन्, कसरी झेल्छन् र जुन हाउस बर्न गरिरहेको हुन्छ लास्टमा चाहिँ मोन्सियर डुरान्डले आफै घर चलाएका हुन्छन्, त्यो घर चलाउनुको सिग्निफिकेन्स चाहिँ के थियो, अर्थ चाहिँ के थियो, किन भन्ने कुरालाई चाहिँ त्यहाँ इन्क्लुड गरेको छ। सो यसको एन्सर लेख्दा, in the short story Facing Death by August Strindberg, है यहाँ डबल एन भएको छ, Monsieur Durand face death with bravery and composure, साहसका साथ र आफ्नो साहसका साथ चाहिँ उनले आफ्नो मृत्युलाई चाहिँ फेस गरिरहेका छन्। When he learns that his house is on fire, he remains calm and acts quickly to evacuate his family and valuable possessions. He ensures that his family members are safe before attempting to save his property. Despite his efforts, he realizes that it is impossible to save everything है, यहाँ चाहिँ एभ्रिथिङ है, everything and decided to let the house burn down. So यही नै रहेको छ। उहाँले चाहिँ पहिले चाहिँ आफ्नो घर चलिरहेको बेला चाहिँ नर्मल्ली आफ्नो भ्यालुएबल प्रपर्टी अनि त्यसपछि आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ घरदेखि बाहिर निकाल्न चाहिँ ट्राई गर्नुहुन्छ होइन। अब त्यो एटेम्प्ट गर्दा गर्दै पनि उहाँले चाहिँ आफ्नो प्रपर्टी चाहिँ सेभ गर्न सक्नु हुँदैन। सो त्यही कुरालाई फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्थ्यो। अनि बर्निङ हाउसले चाहिँ के कुरालाई इन्डिकेट गरिरहेको छ भनेपछि एउटा मेटेरियल पोजिसन हो, घर भनेको एउटा मेटेरियल पोजिसन हो जो चाहिँ पर्मानेन्टली रहिरहँदैन, इम्पर्मानेन्स भन्ने भनेको टेम्पोररी हो र हाउसको बर्निङलाई चाहिँ त्यही सिग्निफिकेन्स चाहिँ के गरिरहेको छ भने चाहिँ हाम्रो लाइफमा भएको टेम्पोररी कुराहरू कहिले पनि हामीसँग रहँदैनन्। पहिलो कुरा चाहिँ यो सिग्निफाई गरिरहेको छ होइन। अनि अर्को कुरा चाहिँ के सिग्निफाई गरिरहेको छ भने चाहिँ मन्सियर डुरान्टको क्यारेक्टरलाई सिग्निफाई गरिरहेको छ। कसरी चाहिँ उहाँले आफ्नो लाइफलाई पनि के भन्छन्, आफ्नो लाइफलाई पुरै हटाएर आफ्नो लाइफलाई केही प्रायोरिटी नदिएर आफ्नो फ्यामिलीको बेटरमेन्टको लागि त्यो इन्सुरेन्स, हाउसको इन्सुरेन्सबाट आएको पैसाले आफ्नो छोरीहरूले राम्रोसँग पढुन्, उनीहरूको फ्युचर राम्रो होस् भन्ने हिसाबले चाहिँ उहाँले आफूले त्यति धेरै सेक्रिफाइस गर्नुभयो नि हो। त्यो डुरान्ट्सको एउटा एज अ फादर डुरान्ट्सको क्यारेक्टरलाई पनि त्यसले चाहिँ सिग्निफाई गरिरहेको छ। सो त्यही कुरालाई यहाँ मैले इन्क्लुड गरेको छु। The burning house in the story is significant in several ways. First, it represents the impermanence of material possessions and the transience of life itself. Monsieur Durand realizes that everything he has worked for can be destroyed in an instant, and that the most important thing is the safety and well-being of his loved ones. Secondly, the burning house also represents the testing of Monsieur Durand's character. He is faced with a crisis that he could have easily overwhelmed him, but he rises to the occasion and shows bravery, composure, and selflessness. He puts the safety of his family above his own position and material wealth, showing that he values the people in his life more than the material thing. त्यसै गरी कन्क्लुजनमा लेख्दा, in conclusion, Monsieur Durand faces death with bravery and composure, and the burning house in the story serves as symbol of impermanence of the material position and testing of character. So यही नै तपाईँले कन्क्लुजनको रूपमा यसरी एन्सर लेख्नुहुन्छ 5 मार्क्सको लागि सफिसियन्ट हुन्छ। अर्को क्वेसन तपाईँलाई सोध्यो, does marriage differ from culture to culture? How is a marriage practice in Nepal different from the marriage practice discussed in the essay marriage as social institution? Marriage चाहिँ कल्चर अनुसार फरक पर्छ कि नै त्यही क्वेसन सोध्यो। र म्यारेज एज सोसियल इन्स्टिट्युसनमा भन्ने एसेमा चाहिँ डिस्कस गरेको म्यारेज र नेपाली कल्चरको म्यारेजमा चाहिँ के फरक छ त्यही कुरालाई चाहिँ लेख्न भनेको छ। सो मैले यहाँ लेखेको छु, यसलाई मजाले पढ्नु होला एकपटक आफै, एकदमै सफिसियन्ट, एकदमै क्लियर र एकदम इजी ल्याङ्ग्वेजमा चाहिँ लेखेको छ, लुसिड ल्याङ्ग्वेजमा। सो तपाईँलाई बुझ्न चाहिँ त्यति धेरै गाह्रो हुने छैन, एकपटक यो चाहिँ आफै पढ्नु होला। 5 मार्क्सको लागि यति लेख्नु भने चाहिँ धेरै सफिसियन्ट हुन्छ है इङ्ग्लिसमा। ल त्यसपछि हामीलाई 4 नम्बरमा राइटिङबाट सोध्छ, interpret the following tables with the about the city's population increase by 10 years, write in approximately 150 वर्ड्समा लेख्ने भनेको छ। सुरुमा चाहिँ टेबल दिएको छ, यसलाई इन्टरप्रेट गर्ने भनेको छ। अब टाइटल लेख्नु होला, सुरुमा चाहिँ यस्तो दिएको छ भने चाहिँ टाइटल लेख्नु होला, पपुलेसन ग्रोथ इन डिकेड। अब कसरी यो चाहिँ पपुलेसन दिएको छ मेल फिमेल चिल्ड्रेन र टोटलको 1990 भन्ने एउटा साल, अनि 2000 सालमा चाहिँ पपुलेसन यति दिएको छ होइन, मेलको पपुलेसन 50,000 अनि 2000मा चाहिँ मेलको पपुलेसन 60,000 होइन, 10 हजारले बढ्यो। अनि त्यसै गरी फिमेलको पपुलेसन 8,000ले बढिरह, चिल्ड्रेनको पपुलेसन 15,000ले बढिरह नर्मल्ली एक दशकभन्दा एक दशक अथवा 1 डिकेड 10 इयर्समा है। सो यही कुरालाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। The table shows the changes in the population of city over the course of 10 years between 1990 and 2000, full stop. The total population of the city increases from 128,000 to 161,000, representing an overall growth of around 25%. The growth rate for each gender is different, with the male population growing at a faster rate than the female population. In 1990, there were 50,000 males and 48,000 females, while in 2000 there were 60,000 males and 56,000 females. This represents a growth rate of 20%, 20% चाहिँ growth भयो मेलको and 16.7% for female population. अब growth rate कसरी निकालेको भनेपछि यहाँ चाहिँ 50 देखि 60मा गयो होइन, 50 भनेपछि 10,000 बढ्यो, 10,000 बढ्यो भनेपछि 10,000 डिभाइड बाई 50,000 इन्टु 100% गरेको क्या, त्यो भनेको त नर्मल्ली 20% आउने भयो नि त। त्यही त्यसरी नै पर्सेन्ट निकालेको पपुलेसन ग्रोथ रेटको। अनि the population of the children in the city has increase significantly over the 10 years period. अब चिल्ड्रेनको चाहिँ एकदम धेरै रूपमा बढेको छ। In 1990 there were 30 children in the city, while in 2000 there were 45,000, representing a growth rate of 50% चाहिँ बढेको थियो चिल्ड्रेनको population. This suggest that the city experienced an increase in families and higher birth rate over the decade. Overall conclusion लेख्नुपर्छ लास्टमा। Overall, the table indicates that the city experienced significant growth over the decade, with the male population growing faster than the female population and the number of children increasing significantly. These demographic changes may have a significant implications for the city's economic infrastructures and social service in the future. Population growth चाहिँ पछि सिटीको इकोनोमिक इन्फ्रास्ट्रक्चर र सोसियल सर्भिसमा पनि यसरी पपुलेसन ग्रो हुँदै गयो भनेपछि सर्टेनली केही न केही इम्प्लिकेसन्सहरू, इफेक्टहरू चाहिँ त्यहाँ ल्याउनेछ भन्ने कुराहरू पनि पपुलेसन ग्रोथको हल्का इफेक्टलाई पनि त्यहाँ लास्टमा कन्क्लुजनमा लेख्दा हुन्छ है। सो यसरी यो लेख्ने। अब त्यसपछि हामी अर्को क्वेसनतर्फ अघि बढ्छौँ। राइटिङ सेक्सनलाई चाहिँ म धेरै एक्सप्लेन गर्दैन, किनभने चाहिँ यो मैले तपाईँलाई फर्मेट मात्र प्रेजेन्ट गर्ने हो होइन। अब कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले राइटिङ सेक्सनको छुट्टै एउटा भिडियो बनाएर त्यहाँ पनि एक्सप्लेन गरेको छु। यहाँ चाहिँ तपाईँले यसरी लेख्नु होला भनेर आइडिया फर्मेट चाहिँ दिन्छु, अनि त्यही अनुसार तपाईँले लेख्ने त आफ्नो ल्याङ्ग्वेजमा नै यो अब इक्जामको बेला नै कन्टेन्टहरू त कहाँ याद हुन्छ र यति धेरै याद गरेर पनि त फाइदा छैन। राइटिङ सेक्सन याद गर्ने होइन, तरिका हेर्ने हो। क्वेसन पनि यो आउँछ भन्ने हुन, क्वेसन फरक फरक टपिकमा आइदिरहेको हुन्छ, तर लेख्ने तरिका चाहिँ यस्तै यस्तै हो, यस्तै यस्तै क्वेसन आउँछ भनेर चाहिँ तपाईँले बुझ्नु होला। अब क्वेसन 5मा सोधेको छ, the social media such as Facebook, TikTok has widely been used by the students. Write a letter to the editor of popular daily newspaper about the impact of social media on the students' study, providing some useful and concrete measure to check it in approximately 108 years. अहिले चाहिँ सोसियल मिडियाहरू स्टुडेन्टले एकदमै धेरै एक्सेसिभ रूपले युज गरिरहेको पाइएको छ। अब त्यसको कारणले गर्दा स्टुडेन्टको स्टडीमा पर्ने इम्प्याक्टलाई लेख्दै, इम्प्याक्टलाई सो गर्दै अब त्यो कन्ट्रोल गर्नको लागि, त्यो मिसयुज भइरहेको कुराहरू कन्ट्रोल गर्नको लागि के के कुरा गर्नु सकिन्छ त्यसको बारेमा केही इम्पोर्टेन्ट मेजर स्टेपहरू लेख्दै लेटर टु the editor लेख्नुहोस् भनेर क्वेसन सोध्यो। सुरुमा एड्रेस लेख्नु होला, डेट लेख्नु होला, 1 अप्रिल हिजो रहेको थियो I guess, full day हो कि अप्रिल फुल डे भन्छ यसलाई। सो यो 1 अप्रिल 2000 आफ्नो डेट लेख्नु होला, इक्जाम कहिले भइरहेको हुन्छ। टु the editor, अब डेली न्युज पेपर लेख्ने भनेको थियो, नेसनल डेली न्युज पेपर भनेपछि the Himalayan Times, Kathmandu, Nepal. Subject लेख्नु होला misuse of social media by students and its control measure भनेर फुल स्टप लगाउनु होला। रेस्पेक्टेड सर लेख्ने, त्यसपछि लेख्ने तरिका हो I'm writing to express my deep concern about the, अब के को बारेमा हो भनेपछि यहाँ क्वेसन लेख्ने भनेको हुन्छ, अनि एबाउट the सब्जेक्टमा पनि त्यही लेख्नुहुन्छ, about the impact of social media and student studies. In the recent years platform like Facebook and TikTok have become ubiquitous. Ubiquitous भनेको जताततै क्या, omnipresent, जताततै प्रेजेन्ट भएकोलाई ubiquitous भन्ने गरिन्छ। And while they offer some benefits, they also present significant risk to the students' academic performance. अब स्टुडेन्टको एकाडेमिक पर्फर्मेन्समा पर्ने रिस्कहरूलाई यहाँ सेकेन्ड प्याराग्राफमा इन्क्लुड गर्ने, अनि टु एड्रेस this issue भनेर आफूले चाहिँ अब त्यो प्रब्लमलाई सल्भ गर्नको लागि के के कुरा गर्न सकिन्छ त्यो सल्युसन पनि प्रेजेन्ट गर्नुपर्छ है। लेटर टु the एडिटरमा प्रब्लमलाई मात्र लेख्ने होइन कि सोल्युसनलाई पनि लेख्न चाहिँ ट्राई गर्नुपर्छ। सोल्युसन हुनु नै पर्छ। लेटर अफ एडिटरमा केही प्रब्लम दिएको छ भनेपछि सोल्युसन तपाईँले आफ्नो आइडियाहरू, आफ्नो स्टेप्सहरू चाहिँ त्यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ दुईवटा प्याराग्राफमा सोल्युसनहरू लेख्नु होला। सो अनि इन कन्क्लुजनमा लेख्दा, in conclusion the impact of social media and students studies cannot be ignored. We need to take proactive steps to ensure that the students are able to balance the social media use with their academic commitments. And I urge the schools and universities to take the lead in implementing these measures भनेर कन्क्लुजन यसरी लेख्नु होला। अनि सिन्सियरली भनेर यो आफ्नो नाम चाहिँ यहाँ लेख्नु होला है। सो यसरी लेख्दा हुन्छ यो। त्यो 6 नम्बरको क्वेसन रहेको छ, you are going on school picnic with your classmate and teachers. You are very excited. The night before the trip you sit down to write your diary.
Describe in approximately 300 words what you have planned for the picnic and how you hope to enjoy yourself there. You are Hemkala Pun भनेर दिएको छ है। अब डायरी लेख्न भनेको छ, भोलि चाहिँ पिकनिकमा जाँदै हुनुहुन्छ साथी र टिचरहरूसँग। अब पिकनिक जानुभन्दा पहिलेको राति चाहिँ तपाईँ बसेर डायरी लेख्दै हुनुहुन्छ। अब डायरीमा चाहिँ तपाईँले पिकनिकमा कसरी इन्जोय गर्ने र के कुरा गर्ने प्लान बनाउनु भएको छ त्यसलाई डायरीमा लेख्नुहोस् भनेको छ, डायरीको फर्मेटमा। अनि तपाईँ चाहिँ हेमकला पुन हो भनेर चाहिँ कन्सिडर पनि गरिदिएको छ है। सब डायरी लेख्ने म चाहिँ तपाईँलाई आइडिया दिन्छु। तपाईँलाई पहिले चाहिँ धेरै डायरी चाहिँ लेख्नु भएको छैन होला पहिले होइन, यस्तो राइटिङ सेक्सनमा सुरुमा चाहिँ डेट लेख्नुपर्छ, अनि त्यसपछि डे लेख्नुपर्छ, कुन डे अनि कति बजे लेखिँदैछ त्यो लेख्नु होला। अनि डियर डायरी भनेर सुरु गर्नु होला है, डायरी लेखिँदैछ भने चाहिँ डियर डायरी भनेर लेख्नु होला। अनि अब यसमा राइटिङ सेक्सन त अब त्यस्तै नर्मली लेख्नुपर्ने हुन्छ। I am feeling very excited about our school picnic tomorrow. We are going to a beautiful park just outside the city and I can't wait to spend the day exploring and having fun with my classmates and teachers. I have planned out my day in advance so that I can make most of our time at the park. I am going to start by playing some outdoor games with my friends like frisbee and badminton. We'll then have a picnic lunch with sandwich, chips and juice that we will brought from the home. I am especially excited to try some of the special homemade snacks that my friends have promised to bring. So यसरी चाहिँ आफ्नो अब प्लानहरू लेख्दै जाने, के के गर्न सकिन्छ होइन, के गर्ने भनेर प्लान बनाएको छ त्यहीहरू चाहिँ लेख्नु होला, प्लानहरू स्टडी गर्नु होला। यसलाई चाहिँ आफै एकपटक नर्मल राइटिङ सेक्सन रहेको छ। अनि लास्टमा चाहिँ गुड नाइट भनेर लेख्नु होला, रातिको समय लेख्नु भएको छ भने चाहिँ, अनि लास्टमा चाहिँ आफ्नो नाम लेख्नु होला है। सो यति गरेपछि चाहिँ तपाईँलाई नर्मली डायरी राइटिङको 10 मार्क्सको लागि 300 वर्ड्सको चाहिँ यति सफिसियन्ट हुने गर्छ। अब चाहिँ हामी ग्रामर सेक्सनतर्फ अघि बढ्छौँ। क्वेसन नम्बर 7 ग्रामरतर्फ आउने गर्छ। अनि ग्रामरका 10वटा क्वेसनहरूमा सुरुमा एडभर्ब होइन, सुरुमा एडभर्ब र एडजेक्टिभ, त्यसपछि कन्कर्ड सब्जेक्ट र एग्रिमेन्ट, त्यसपछि प्रिपोजिसन आउने गर्छ, त्यसपछि मोडल भर्बको युज, अनि त्यसपछि टेन्स आउने भयो, अनि त्यसपछि हाम्रो त्यो इन्फिनेटिभ र जिरन्ड्स हो, तिनीहरू चाहिँ आइरहेको हुन्छ। त्यो ग्रामर सेक्सनको भिडियोमा एक्सप्लेन गरेको छु। अब यहाँ चाहिँ नर्मल्ली एन्सर लेख्ने नै हो, तपाईँको ओल्ड is गोल्डको सेटमा पनि एन्सर त छँदैछ होइन। अब यसमा चाहिँ केही गाह्रो भएन। ए नम्बरमा she delivered a wonderful speech, I was highly impressed. अब यहाँ एडजेक्टिभ लेख्न भनेको थियो, एप्रोप्रिएट एडजेक्टिभ भनेपछि I was highly impressed हुने भयो। यहाँ चाहिँ नाइदर केदार नर I भनेको थियो, करेक्ट फर्म अफ भर्ब लेख्न भनेको थियो। The students of Rita, अब करेक्ट फर्म अफ भर्बहरू हामीले कहिले कहिले त भर्ब दिन्छ, तर भर्ब नदिएको ठाउँमा चाहिँ हामीले be verb, correct be verb चाहिँ लेख्नुपर्ने हुन्छ। अब नाइदर नर आएको बेला चाहिँ नरभन्दा पछाडिको सब्जेक्टलाई हामीले लिनुपर्छ, आई छ, आईसँग लाग्ने बी भर्ब भनेको am, so I am the students of doctor Rita भयो। अब यहाँ चाहिँ नाइदर I nor Kedar, Kedar पछाडि आएको भए त Kedar is the student है, यहाँ स्टुडेन्ट अफ रिता हुने गर्थ्यो। सो त्यसरी चाहिँ हामीले लेख्न सक्थ्यौँ। अनि सी नम्बरमा she learn to swim dot dot 5 hours, put the correct preposition भनेको थियो। अब 5 घन्टामा चाहिँ उनले पौडी खेल्न सिकिन् भनेको 5 घन्टा भनेको यो चाहिँ पिरियड अफ टाइमलाई जनाइरहेको छ। पिरियड अफ टाइमको लागि हामीले इनलाई चाहिँ युज गर्ने गर्छ। त्यो पोइन्ट अफ टाइम भएको भए चाहिँ अन चाहिँ युज गर्ने गर्थ्यो। जस्तै he reached bus stop at 4 o'clock भनेर त्यसरी एट अथवा अन युज गर्न सक्थ्यो, तर यो पिरियड अफ टाइम भएको कारणले गर्दा इन चाहिँ युज गर्ने हुन्छ। जस्तै I completed my writing homework in 3 hours हो, त्यसरी चाहिँ यति घन्टाभित्रमा भनेपछि इन भन्ने प्रिपोजिसन चाहिँ युज गर्नुपर्छ। डीमा हेरौँ, he donates money to the poor, he गरिबलाई उसले पैसा दान दिइरहेको छ भने चाहिँ ऊ धनी नै हुनुपर्छ, he must be rich भन्ने कुरा त अब थाहा भयो। मस्ट have been rich भनेको त पहिला रिच भएको हुनसक्छ, अहिले हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने कुरा हुन्न। अहिले दान दिइरहेको छ भने चाहिँ अहिले ऊ धनी नै छ, अहिले ऊ धनी नै छ भने चाहिँ he must be rich चाहिँ यसको करेक्ट एन्सर हुने भयो। अनि त्यसपछि ई नम्बरमा हेरौँ, as soon as I saw him I blank थियो him, complete the sentence in correct form of verb recognize भनेको छ। मैले उसलाई देख्ने बित्तिकै चिनिहालेँ भनेपछि I recognize हिम चाहिँ यसको करेक्ट अप्सन भयो, correct answer simple past tense चाहिँ युज गर्नु पर्यो। अनि I finished, अब यसमा चाहिँ यसमा जिरन्ड र इन्फिनिटिभ भन्ने आइरहेको छ। I finished to write, write, wrote, writing my homework भनेको छ। Choose the correct option from the bracket to complete the sentence भन्यो। I finished writing हुन्छ, यस्तो कुरा आइरहेको बेला I finish to write my homework हुन्न, I finished writing my homework, I finished eating my food हो। त्यसरी चाहिँ यिनीहरू चाहिँ लेख्नुपर्ने हुन्छ। यो यस्तो सेन्टेन्सको फर्मेट आयो भनेपछि जिरन्डलाई चाहिँ युज गर्नु होला है, जिरन्डलाई युज गर्नु होला। जिरन्ड भनेको V4 ING फर्मुलाको। अनि त्यसै जी नम्बरमा रहेको छ I miss the beginning of the film, I enjoyed it, put a correct conjunction in the blank to complete the sentence भनेको छ। अब यहाँ कन्ट्राडिक्सन टाइपको एउटा दुईवटा स्टेटमेन्ट दिएको छ। मैले फिल्मको बिगिनिङलाई चाहिँ मिस गरेँ तर मैले चाहिँ फिल्म पुरा इन्जोय गरेँ भनेर सोध्यो। अब यसको लेख्दाखेरि answer despite of missing the beginning of film I enjoyed it लेख्दा पनि भयो, अल्दो युज गरेर पनि गर्न सकिन्छ। Although I miss the beginning of film I enjoyed it भनेर यसरी यसको एन्सर पनि लेख्न सक्नुहुन्छ है। अनि यसमा हेरौँ, Phil whom I know from the childhood married Kate his classmate, यो चाहिँ करेक्ट अप्सन भयो।
हुम यहाँ जसलाई चाहिँ मैले चिनेको थिएँ होइन, त्यही भएर चाहिँ हुमलाई चाहिँ हामीले यहाँ रिलेटिभ प्रोनाउनको रूपमा युज गर्ने गर्छौँ। अनि आई नम्बरमा I love people taking me to the restaurant प्यासिभमा change गर्ने भन्यो, यसलाई चेन्ज गर्दा I love being taken to the restaurant, I love being taken to the restaurant by people चाहिँ लेख्नु पर्दैन, आई लभको सुरुमा चाहिँ I love नै लेख्नुपर्ने हुन्छ। त्यसपछि people taking me to the restaurant हो, यस्तो यो पछाडिको छ नि हो, यसलाई चाहिँ प्यासिभमा लग्नुपर्ने हुन्छ क्या। So I love being taken to the restaurant चाहिँ यसको करेक्ट प्यासिभ फर्म भयो। अनि did you fly in aeroplane, did you fly in aeroplane report the sentence starting with she asked भनेको छ। अब यसलाई इन्डाइरेक्ट न्यारेसन गर्नु पर्यो। सी आस्क्ड मी if, अब यहाँ भी टूमा रहेको छ भने चाहिँ इफ, अब यहाँ यस नो क्वेसन हो, इफ र वेदर युज गर्नु पर्यो। If I had flown in an aeroplane यस चाहिँ करेक्ट भयो है। सो यसरी चाहिँ हामीले रिपोर्ट स्पिचहरू यसरी लेख्न सक्छौँ। अब चाहिँ हामी भोकाबुलरीतर्फ अघि बढौँ। अब भोकाबुलरीको दुईवटा क्वेसन चाहिँ तपाईँलाई फोनेटिक्सबाट सोधेको हुन्छ, साउन्डहरूबाट, फोनिम्स एन्ड साउन्ड भन्छ। त्यसको पनि मैले एउटा छुट्टै भिडियो बनाएर एक्सप्लेन गरेको छु, किनभने त्यो पछि यदि तपाईँले कुनै पनि आइयु इन्ट्रान्स अथवा कुनै इन्ट्रान्स दिन जाँदै हुनुहुन्छ भने फोनिम्सको क्वेसन सोधेकै हुन्छ इङ्ग्लिसबाट, सो त्यसको लागि पनि हेल्पफुल होस् भन्ने हिसाबले मैले एउटा फोनिम्सको लागि छुट्टै भिडियो नै बनाएको छु, जहाँ मैले चाहिँ सबै भवेल साउन्डहरू अनि त्यसपछि कन्सोनेन्ट साउन्डहरू, मोनोथम, डिप्थम सबैलाई चाहिँ इक्जाम्पलसहित क्वेसनहरू पनि प्र्याक्टिस गराएको छु। त्यो भिडियो पनि हेर्नु होला, तपाईँलाई फोनिम्स र साउन्डसँग रिलेटेड सबै डाउटहरू चाहिँ त्यहाँबाट क्लियर हुनेछ है। ल अब which of the following words has a different vowel sound भनेको छ। यिनमध्ये चारवटामा चाहिँ कुनको डिफ्रेन्ट भवेल साउन्ड भनेको छ, यसको लागि त प्रोनाउन्सिएसन जान्नुपर्ने हुन्छ। प्ले, यसको साउन्ड हुन्छ play, a sound play play, यसलाई चाहिँ नर्मली प्रोनाउन्स गर्दा हामीले प्ले भन्छौँ होइन, तर यसको प्ले हुन्छ, यसको साउन्ड चाहिँ प्रोनाउन्सिएसन प्ले भन्छ, प्ले प्ले, यस्तो अ ए साउन्ड आइरहेको हुन्छ, अ डे डे भन्छौँ, डे ए भन्छौँ, डे भन्छौँ नि, यसको साउन्ड डे भन्छ, डे अ ई साउन्ड आइरहेको हुन्छ। ट्रायल ट्रायल यसरी पनि अ साउन्ड आउँछ। अनि यसमा ट्रायल ट्रायल आ आ, यसमा चाहिँ भवेल साउन्ड आ आइरहेको हुन्छ, यसमा चाहिँ अ यिनीहरू डे होइन प्ले अ साउन्ड आइरहेको हुन्छ होइन, यसमा ट्रायल आ आ साउन्ड चाहिँ आयो नि त। सो यो भएर यसको चाहिँ डिफ्रेन्ट भवेल साउन्ड भयो भनेर त्यसै चाहिँ प्रोनाउन्सिएसनमा डिपेन्ड गर्ने कुरा हो यो सबै। अनि the initial sound in the word, अब यसलाई चाहिँ कसरी प्रोनाउन्स गर्नुहुन्छ तपाईँले त्यहीमा नै डिपेन्ड गर्छ। अब तपाईँले यसलाई च्याजम भन्नुहुन्छ भनेपछि यसमा चाहिँ इनिसियल साउन्ड च हुने भयो, च भनेको यो फोनेटिक ट्रान्सक्रिप्सन, यो कसरी च भयो भन्ने कुरा त त्यो भिडियो हेर्नु पऱ्यो, त्यहीमा मैले एक्सप्लेन गरेको छु। यो भनेको हाम्रो मोटो स हो होइन, यो भनेको पातलो स भयो, यो भनेको क हो होइन। सो यसमा चाहिँ अब यसलाई तपाईँले कसरी प्रोनाउन्स गर्छ त्यही अनुसार हो, यसको रियल प्रोनाउन्सिएसन थाहा हुनुपर्छ। क्याजम भनिन्छ, क्याजम। अब सिएच छ भन्दैमा च अथवा स भन्ने हुन्न, यसमा क्याजम भनेपछि अब कसैलाई पनि लाग्दैन कि यसको अगाडिको प्रोनाउन्सिएसन त क हुन्छ होला भनेर नसुनेको मान्छेलाई त लाग्दैन। सो यसको प्रोनाउन्सिएसन क्याजम हो, क्याजम भनेपछि इनिसियल साउन्ड क, क्याजम, क्याजम भनेपछि यसको करेक्ट अप्सन सेकेन्ड क भयो है। अनि she has had a good, अब यसमा चाहिँ के हुन्छ, She has had a good, अब गुड भनेको एडजेक्टिभ आइरहेको छ, एडजेक्टिभ भन्दा पछाडि चाहिँ नाउन आउने गर्छ होइन। सो नाउन आउनको लागि practice is the correct option है। अब प्र्याक्टिस भनेपछि त भर्ब भयो होइन। She needs to practice more, I am practicing, SING, अब प्र्याक्टिसिङ आउने गर्छ। प्र्याक्टिस भनेपछि चाहिँ यहाँ चाहिँ नाउनको रूपमा आउने भयो, प्र्याक्टिस भनेपछि यो चाहिँ भर्बको रूपमा आउने हुन्छ। So she has had a good practice, उनीसँग राम्रो प्र्याक्टिस, उनले राम्रो प्र्याक्टिस गरेको थिइन् भन्न खोजेको के, उनले राम्रो प्र्याक्टिस गरेकी छिन् भनेर भन्नको लागि she has had a good practice भन्न सक्छौँ। अब she has been practicing भनेर त्यसरी भएपछि यो एसवाला चाहिँ भर्बको लागि युज गर्नु होला अनि सीवाला चाहिँ नाउनको लागि युज गर्नुपर्छ है। ल which would you find in the fourth quarter of dictionary, अब त्यो भोकाबुलरी सेक्सनको भिडियो हेऱ्यो है, सर्टेनली पनि यो डिक्सनरीको क्वार्टरहरूको बारेमा मैले एक्सप्लेन गरेको थिएँ, प्लस हेड र गाइडरहरू अनि डिक्सनरी इन्ट्रीको बिचमा कुन वर्ड आउँछ होइन, त्यो कुराहरू पनि त्यहाँ एक्सप्लेन गरेको छु। त्यही भएर त्यो भिडियो हेर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो इङ्ग्लिसको लागि, भोकाबुलरीको लागि जानु छ भने चाहिँ। अब फोर्थ क्वार्टर अफ डिक्सनरी, अब क्वार्टर थाहा पाउनु पऱ्यो। फोर्थ क्वार्टर भनेपछि एस र एसदेखि जेडसम्मको बिचमा आउने वर्ड्सहरूलाई चाहिँ हामीले फोर्थ क्वार्टरमा इन्क्लुड गर्नुपर्छ। अब हेरौँ यहाँ चाहिँ, अब ट्विटर भन्ने वर्ड चाहिँ एस र एसदेखि जेडसम्मको बिचमा चाहिँ आउने गर्छ, PQRST होइन। तर आर हेर्छौँ भनेपछि PQR होइन, MNOPQR, यो चाहिँ यहाँ थर्ड क्वार्टरमा पर्ने भयो, आर चाहिँ र्युमर, अनि त्यसपछि हाम्रो क्यू भयो MNOPQ, Q पनि हाम्रो यही थर्ड क्वार्टरमा पर्ने गर्छ। अनि एम भनेको मनी, यो पनि थर्ड क्वार्टरमा पर्ने, फोर्थ क्वार्टरमा पर्ने भनेको त के हो, ट्युटर, फोर्थ क्वार्टरमा पर्ने भनेको PQRST, T चाहिँ यहाँ आउने गर्छ नि त। सो टी फर ट्युटर यहाँबाट चाहिँ फोर्थ क्वार्टरमा यसरी पऱ्यो भनेर चाहिँ त्यसरी छुट्याउने है। यो क्वार्टरहरू चाहिँ म यहाँ यति पनि लेखिदिएको छु, एदेखि डी फर्स्ट क्वार्टर, अनि ईदेखि एल सेकेन्ड क्वार्टर, एमदेखि आर थर्ड क्वार्टर, एसदेखि जेड हाम्रो फोर्थ क्वार्टर भयो भनेर यसरी चाहिँ बुझ्नु होला है। ल अनि त्यसपछि लास्टमा चाहिँ तपाईँलाई इडियम्स एन्ड फ्रेजेसको एउटा सोध्छ, जहाँ चाहिँ तपाईँले फ्रेजल भर्बहरू चाहिँ जानु परेको हुन्छ। सी is भन्नु सोधेको छ, अब अकस्टम्ड हुन्छ कि अकस्टम्ड एट हुन्छ कि अकस्टम्ड टु हुन्छ कि अकस्टम्ड फर? सो यसमा चाहिँ इडियम्स र फ्रेजेस, फ्रेजल भर्ब जान्नु पर्यो। सी is accustomed र पछाडि यसमा चाहिँ यो भी फोर आइरहेको छ होइन, भनेपछि यसमा चाहिँ यो फ्रेज लाग्छ भनेर बुझ्नु पर्यो। सी is accustomed to भनेको अकस्टम भनेको बानी परेको, she is accustomed to writing emails भनेर चाहिँ यसको करेक्ट अप्सन अप्सन थर्ड हुने भयो है। सो यसमा चाहिँ इडियम्स र फ्रेजहरूको नलेज हुनुपर्छ। र यसरी चाहिँ हामीले यो सेटहरू कम्प्लिट गऱ्यौँ। र यो भिडियो हजुरलाई राम्रो लागेको छ भनेपछि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि बिचमा बिचमा त म त्यो कफ गरेको आवाज आइरहेको छ होला, यता तल कोठामा खाना पाक्दैछ त्यसले धुवारेर चाहिँ मतलब त्यस्तै भएको होइन। सो त्यसलाई चाहिँ म्यानेज गर्नु होला, केही त्यस्तो अप्ठ्यारो नमान्नु होला। सो यही नै कुरा रहेको थियो। अब यो भिडियोको कन्टेन्टहरू तपाईँलाई राम्रो लागेको छ भनेपछि त्यही कुरा हो, कमेन्टमा भन्नु होला। अनि त्यसपछि अर्को सेट टू चाहिन्छ भनेपछि कमेन्टमा भन्नु होला, म त्यही अनुसार अपलोड गर्ने नै छु। सो त्यही नै कुरा रहेको छ। Thank you everyone for watching this video. Best of luck for your upcoming board exam. Bye bye, have a good day.